हेलो।
हेलो हेलो, नमस्ते।
कस्तो हुनुहुन्छ?
बिरामी छु भाइ हल्का।
के भएर हजुरलाई?
भाइ, उल्टी आउला जस्तो भइरहेको छ, छाती पनि दुखिरहेको छ, पेन भइरहेको छ भाइ, त्यस्तो भएर तनाव भइरहेको छ। होइन
अनि कहाँ सुत्न छोडेर लाइभ बस्नु भएको त? अनि रेस्ट गर्नुपर्छ नि।
होइन, लाइभ आएर तिमीलाई देखेर भए पनि अलिकति सन्चो हुन्छ कि भनेर मैले लाइभ चाहिँ खोलेको हो, नत्र त्यस्तो थिएन।
यसरी होइन, रियलमा मतलब यसो लाइभमा भन्दा त रियलमा आयो भने झन् एकैछिनमा निको हुन्छ होला तपाईँ। कान्छ है।
के भन्यो अरे?
झन् त्यही नजिक आएर हेऱ्यो भने त झन् एकछिनमै निको हुन्छ होला।
आउनु निस्कन त आउन त, म पनि बिरामी छु।
अँ, मलाई नि कस्तो आज टाउको दुखिरहेछ तर।
यहाँ के ठिक छ, ठिक छ। होइन, म भर्खर लाइभ आएको थिएँ कि बिरामी भएर सुतिरहेको थिएँ, कोही न कोही साथी आइदिएको हुन्थ्यो, कोही कोहीसँग बोल्न पाए हुन्थ्यो भन्ने भइरहेको थियो। ठ्याक्कै मर्सी मेरो दोस्त आइहाल्यो।
म नि कस्तो बोरिङ भइरहेको थियो, ठ्याक्क तपाईँ आइदिनु भयो।
त्यो अहिले आउँछौ त अनि यता?
कहिले कता भन्नु त?
नजिकै छ नि त, यसो हिँड्ने भन्दा 2 मिनटको बाटो पनि त होइन त।
के चाहिँ?
2 मिनटको बाटो पनि त होइन त तिम्रो घरबाट यहाँ मेरो यतातिर।
2 मिनट चाहियो भने त 2 सेकेन्डको नै होइन नि अब।
के गर्ने भन्नु, तिमी आउँछौ कि म आऊँ त्यता भन्नु? तर तिम्रो
तपाईँ होइन, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ रेस्ट गर्नु। टाइम मिलाएर म आफै आउँछु।
तिम्रो पापाले फेरि मलाई राईहरूको त रिस कडा हुन्छ भन्ने सुनेको छु फेरि।
ढुक्क।
राईहरूको रिस कडा हुन्छ भन्ने सुनेको छु, खुकुरी लिएर लखड्नु होला नि फेरि मलाई।
त्यो त जस्तालाई त्यस्तै पो गर्ने हो त अनि।
म त सोझो सादा सिम्पल सादा मान्छे हो है।
अनि मैले चिनाएपछि अनि कहाँ त्यस्तो गर्नुहुन्छ त?
ठिक छ, ठिक छ,
मैले चिनाउनु सक्नु पर्यो नि।
राम्रो तरिकाले चिनाऊ है, सिम्पल टक्क तरिकाले बस्छु।
हस्। ओके, कस्तो ड्रेस पनि कस्तो लगाएर बस्नुहुन्छ भनिदिनु न।
म त तिम्रो कस्तो मनपर्छ भन न, म त्यस्तै तरिकाको मगाउँछु त। कस्तो खालको?
दौरा सुरुवाल।
दौरा सुरुवाल अनि राईको एउटा हुन्छ नि, राईहरूको के भन्छ त्यसलाई?
त्यो उयो क्या, मलाई पनि ठ्याक्कै भन्ने आएन कि।
त्यस्तो खालको
बिर्सेँ मैले। के पो भन्छ यार, कस्तो बिर्सेँ यार।
च्याट एकचोटि भन त।
यस्तोमा लाउनेलाई के भन्छ? शिरफुल ए होइन होइन होइन, के भयो, फुर्का फुर्का समथिङ के त्यस्तै हो कि।
राईहरू खै त हाम्रो च्याट पढ्छु होइन, के भन्छ? तकमा तकमा रे।
तकमा।
के भन्छ त्यसलाई ग्याङ?
तकमा भन्दैन नि, सिलाम के भन्दो रहेछ होइन।
फुर्का।
सिलाम सिलाम सकमा भन्छ त।
सिलम साकमा, सिलम साकमा चाहिँ एउटा त्यो धेरै भनिसकेँ मैले।
ए, होइन, मलाई ठ्याक्कै नाम, मलाई होइन, मलाई ठ्याक्कै नाम मैले बिर्सेँ क्या, तर मलाई आउनु चाहिँ आउँथ्यो।
लोगो दौरा सुरुवाल सिलम सकमा कपाल सपाल पनि कस्तो काट्ने हो भन, लामो कपाल मन पर्दैन भने छोटै पार्ने।
होइन नि, होइन कि आजकलको के हुन्छ, आजकल थोडी न सबैलाई त्यो चिल्लो टाउको थोरै न मनपर्छ, कोहीलाई त्यस्तो होइन, स्टाइल्स पनि मनपर्छ नि। त्यसो धेरै पनि संस्कारी होइन कि अलिकति हुन्छ नि, त्यस्तो साह्रो पनि चाहिँदैन।
अनि गफसफ चाहिँ छैन, लाउरेमा भिडेको थियो पहिला होइन, अलिकति टाइम नपुगेर चाहिँ पछि यतातिर आयो भने।
होइन होइन, लौरीमा त आजकल हाम्रो फ्यामिली नै डराउनुहुन्छ त्यस्तो मान्नु, कति बेला के हुन्छ भन्नै सकिँदैन, त्यही भएर अह मान्नुहुन्न लौरेमा चाहिँ, साँच्ची भनेको यो चाहिँ।
साउन्ड इको, साउन्ड इको, कसरी साउन्ड इको यार ग्याङ?
अनि अलिकति ख्याल पनि त राख्नु पर्यो नि। मेरो नेट होइन त गाइस, अनि खाना खानु भयो कि छैन?
खाना अलिक बिरामी भएर सुतिरहेको थिएँ, त्यही भएर म खाना।
अँ, टाइममा तातो तातो खानुपर्छ खानु।
ल ल, म अब पकाउनु पर्ला एकछिनमा, त्यही भएर।
किन त्यहाँ कोहीले बनाउनु हुन्न? कोही हुनुहुन्न त्यहाँ?
कोही पनि छैन, कोही पनि छैन, कोही पनि बस्नु हुँदैन, एक्लै बस्छु म। अनि
ला भन्नु पर्थ्यो नि त अलिक छिटो, म अनि अलिक छिटै आएर खाना बनाइदिन्थेँ त त्यहाँनिर। क्लियर आइरहेछ त। साँच्ची भनेको होइन कि म ट्याक्कै दिउँसो आएर होइन, अब तपाईँलाई टक्क त्यहाँ खाना बनाइराख्थेँ।
राखिदिन्थेँ अनि के हुन्थ्यो त? तातो तातो सुपहरू यस्तो बिरामी भएको बेलामा त यस्तो खानुपर्छ नि, तागतिलो खानेकुराहरू।
यतिको चाहिँ गाह्रो पऱ्यो, यतिको चाहिँ हुनुपर्छ।
त्यही भएर भन्नु पर्थ्यो नि मलाई अलिक छिटै।
अब नेक्स्ट टाइम है, सुन यता सुन,
हजुर।
अब भनौँ न यहाँ दिदी आउनुहुन्छ कि एकजना, मेरो यहाँ सरसफाइ गरिदिने, यताउति गरिदिने, हेरिदिने एउटा दिदी हुनुहुन्छ होइन, त्यो ग्याङको दिदी आउनुहुन्छ।
हजुर।
दिदी चाहिँ अब कहिले कहिले कुनै कुनै दिन आउनु हुँदैन कि, शुक्रबार शनिबारतिर यतातिर पारेर आउनु हुँदैन, नत्र आएको आए गर्नुहुन्छ दिदी, लाइभमा हुन्छ कहिले के हुन्छ होइन।
हजुर।
त्यो दिदी नआएको बेलामा चाहिँ त्यो दिदी यताउति सोलो मात्रै हुनु पऱ्यो कि यहाँ, अलिकति बुझेनौ?
ए भनेपछि दिदी पनि राख्नुहुन्छ त्यहाँनिर हुनुहुन्छ?
यहाँ आउनुहुन्छ कि कहिले कहिले मेरो लुगा सुगा उ गर्नलाई यताउति गर्नलाई बाबु माया गरेर एकजना हुनुहुन्छ।
हजुर। अबदेखि त्यस्तो टेन्सन नगर्नु कि मलाई बोलाउनु, म आइदिन्छु।
ल ल ल हुन्छ है, फिक्स हो नि होइन म चाहिँ
के अहिले आउनुहुन्छ त्यहाँ
को
दिदी?
कहिले कहिले आउनुहुन्छ, एकैछिन रोक्नु है, होइन बाहिरै हुनुहुन्छ होला, एकैछिन म बोलाउँछु एकैछिन है। है
ए हस् हस्। प्ले म्याच रे। ए म्याचै भएको छैन। Tap tap गरौँ, tap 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 everyone tap गर्नु पऱ्यो कि आफ्नो। ए थाहा छैन। अहो नमस्ते।
उहाँ नै हुनुहुन्छ मेरो दिदी।
देखि नै अलिकति म राति सुत्ने बेलामा।
ऊ भनेको थिएँ नि मैले, बिजी हुनुहुन्छ अहिले पनि भनेर,
हस् नमस्ते दिदी।
त्यो टाइममा बिजी नै हुनुहुन्छ।
म भर्खरै रोएर आएको कि
रोएर किन?
भिडियो हेरेर,
कसको भिडियो?
जस्तो नि रोगोवाला इमोसनल भएको भिडियो देखेँ अनि म रोएँ।
किन रोक्यो?
आम्मो,
मन दुख्यो नि त अनि त्यसैले रोएको।
त्यस्तो मन दुखाउनु भएन नि त।
ठिक छ मर्सी, केही पनि भएन है। ल दिदी जानुहोस् है बाहिर दिदी, ल by दिदी, ल ल ल
ल ल, okay, bye bye, take care.
बाई।
ल।
किन हो, के भनेको यसले?
केही पनि भनेको छैन त मैले, केही पनि भनेको छैन है,
गाइस, के भनेको यसले?
केही भन्नुभएको छैन उहाँले।
केही पनि भनेको छैन, केही पनि भनेको छैन क्या मैले,
के अरे सबैले के भनेको यसले?
केही पनि भनेको छैन कि मैले।
झाडु लाउने तँलाई उडाइदियो। आफ्नो मान मर्यादा शिष्टाचार बिर्सिस।
शिष्टाचार भनेको सिस्टरलाई गर्ने कुरा हो।
अँ गर छिटो, हातले हो झाडु लाउने, साफ पार्ने। देखि गर्दा आउँदैन, गर्दा मलाई गर्ने मुख।
के भन्छ नर्थ पोइन्ट? मैले त्यो त्यति बिर्सेँ भनेको चाहिँ मैले नाम त्यसको।
ढोका लगाइदेऊ, ढोका लगाइदेऊ। यस्तै छ, के गर्नु।
अनि कहाँ नि आफ्नै दिदीलाई त्यस्तो भन्नुभएको त म त
होइन होइन, अब कुरा फुत्किहाल्यो होइन, तर त्यो हुने हो कि बुझेन, त्यस्तै हो।
अझ त्यहाँनिर हाम्रो त्यसले जोड्नु भनिरहनु भएको छ ल।
ओके let's join Hemraj रे ग्याङ। हेमराज,
हस्, यतापट्टि ल ट्याप गर्नु पर्यो अब।
हेमराज,
हिजो तपाईँ लाइभ आउनु भएन हो?
म बिरामी छु कि त्यही भएर हो।
रेस्ट गर्नु मजाले। I'm really sorry.
छातीको बोसो पनि छ,
तातो तातो सुपहरू खानु, टक्क लगाएर लोकल भालेको मासुको सुप बनाएर खानु, च्याट्टै निको हुन्छ एकछिनमै।
अब बनाउनु पर्ला।
पानी छम्किने थियो आउँदैछ अरे। ए तपाईँको फेरि उयो हेर्दा नि हो जस्तो लाग्यो फेरि मलाई।
के गर्दा
नमस्ते नमस्ते एभ्री वान। देउसी हाँस्छ साँच्ची भनेको, टक्क लोकल भालेको हुन्छ नि मासुको सुप बनाएर खायो भने च्याट्टै निको हुन्छ।
यतिको आइडिया चाहिँ पूर्वतिरकै राइनीहरूसँग हुँदो रहेछ होइन, लोकलको सुप पनि बनाउन आउँदैन, हेर तनावै छ।
ल ठिक छ होइन, त्यो दिदी हुन्छ, म रेसिपी पठाइदिन्छु तपाईँलाई ट्याक्कै लगाएर।
ल ल ल, राइनी त त्यहाँ के हो यो लेख्ने यार, राइनी त राइनी, यो राइनीहरू सबैलाई कुलबै नै चाहिने, के हो यो च्याट, के लेखेको तिमीहरूले, what is this यार?
नमस्ते। आया मरेमा साँच्ची भनेको हो, हामीलाई चाहिँ त्यस्तै गर्नुहुन्थ्यो कि अब अलिकति बिरामी हुँदाखेरि।
त्यही त होइन, बिरामी छु, अब बिस्तारै रिकभर हुँदैछु, दबाई सबै चलिरहेको छ, साँच्चीकै नै भनेको चाहिँ है। अनि लाइभ चाहिँ त्यही भएर नआएको, हिजो आएको थिइनँ, हिजोको साथीको
त्यही त यहाँ कति मान्छेले सोधिरहेको छ तपाईँलाई, खै लाइभ आउनु भएन दाइ भन्दै, तपाईँको फ्यानहरू यस्तो क्रेजी भइरहेको थियो हिजो।
च्याटलाई एकदम माया छ यार chat, I love you all, I love you all gang, I love you so much.
Thank you प्यारो मान्छे। चल्दिएको बाई टू हो अरे। अनि खाना खानु भयो होला नि?
छैन नि, छैन, अहिले खान्छु
साँच्चै खानु भएको छैन होला त, मलाई त लाग्दैन है तपाईँले खाना खानु भएको छैन भने।
साँच्चीकै नै हो कि भनेको।
त्यहाँनिर यत्रो साइडमा यस्तो दिदी हुनुहुन्छ, यस्तो माया गर्ने, उहाँले यस्तो भोकै सुत्न दिनु चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। Thank you Jackson.
त्यसले पकाउँदै पकाउँदिनँ, मैले नै हो पकाउनु,
तर मेरो मनले चाहिँ मान्दैन।
त्यस्तो के मान्दैन।
Thank you miss मिरक। उहाँ ए के भन्छ त्यो मान्छे हेर्दैखेरि थाहा हुन्छ कि खाना बनाउने नबनाउने के कति भन्ने। मलाई ल भन्नु त, मलाई खाना बनाउने जस्तो देख्छ कि नै भन्नु त,
तिमीलाई चाहिँ देख्दैन अब, तिमी चाहिँ पुरा कस्तो देखिन्छौ थाहा छ भनौँ, तिमी चाहिँ मत्ताएर राखेको छोरीहरू हुँदैनन्, बाबुआमाले मत्ताएर ओहो काम नगर्छौ ल सानो भन्ने खालको, त्यस्तो खालको छौ कि तिमी देख्दाखेरि।
भन्नु त। तर त्यस्तो छैन, म साँच्चै भनेको खाना पनि बनाउँछु, म भाँडा पनि माझ्छु, ल कसम भनेको म के चाहिँ गर्दिनँ।
हल्का मोडलिङ पनि गर्छौ कि जस्तो लाग्यो।
अँ गर्दिनँ, म गर्दिनँ साँच्चै। म अँ त्यो मान्छेहरूले मलाई चाहिँ कस्तो उयो गरिराखेको जस्तो भन्छ, तर होइन, म खाना पनि बनाउँछु, भाँडा पनि माझ्छु, के गर्नुपर्ने सब गर्छु म घरको काम।
जान्यौ हेर,
यस्तै हो कि मेरो बुढालाई त म यत्तिकै बेडमा राखी राखी पालिदिन्छु म।
एक दिन टेस्ट गर्छु तिमीलाई, बुझ्यो कि बुझेनौ? एक दिन तिम्रो यहाँ कुलबोय निवासमा तिम्रो टेस्ट हुन्छ एक दिन, बुझ्यो कि बुझेनौ?
यो ओके ओके छ त।
हेरौँ ल, राईहरूको खतरनाक डिस के हो खाना भन।
राईहरूको त अब त्यस्तै जानु पर्यो। फर्स्टमा त यस अब हुन्छ नि बुङ्गुर सुँगुरहरू चलिहाल्छ होइन, पोर्क हो।
अनि
अब यस्तै हुन्छ नि। अब एक दिन तपाईँले म खुवाउँछु, चिन्ता नगर्नु।
ग्याङ के हो च्याट एकचोटि लेख त, राईहरूको के के हुन्छ यार भन त, स्पेसल खाना त्यो के पो हुन्छ नि एउटा तिते तिते हो के भन्छ त्यसलाई,
के चाहिँ
उचिपा हो के हो के अरे के भन्छ यार ग्याङ, के भन्छ च्याट एकचोटि लेख त, भर्खर तिमीलाई म भन्छु त्यो।
तपाईँको बर्थडे हो र?
वाचिपा, वाचिपा, वाचिपा आउँछ बनाउनु तिमीलाई?
कस्तो वाचिपा
वाचिपै थाहा रहन्छ ग्याङ, हेर त यहाँ वाचिपा त साह्रै हुर्केको मान्छे हो नि
हो र? तर मलाई चाहिँ याद नभए होला कि म खासै हाम्रोमा त्यस्तो बनाउँदैन, हामी त्यस्तो खासै उयो गर्दैनौँ क्या।
होइन? टोङमा चाहिँ बनाउन आउँछ कि आउँदैन तिमीलाई?
अँ त्यो त आउँछ।
म लिएर आउँछु, कोदो म लिएर आउँछु होइन, भाँडा पनि म लिएर आउँछु।
ल
तिम्रो काम भनेको तातो पानी मात्रै तताउने,
ओके छ त ल।
टक्क चियर हान्ने, ढक्कन ढक्कन यस्तो गरेर यसरी तताउने।
अँ यसरी तार्ने होइन, यस्तो दामी हुन्छ। तपाईँको बर्थडे हो र
मेरो हिजो थियो बर्थडे,
हिजो? यहाँ सबजनाले ह्याप्पी बर्थडे भन्दैछ, कहिले हो र बर्थडे तपाईँको?
हिजो थियो, हिजो मेरो
ए त्यही भएर लाइभ नआउनु भएको कि के हो?
हिजो बर्थडेमा अब भनौँ न कतिजनालाई के
ए ल ल, ढिलै भए पनि ह्याप्पी बर्थडे हजुरलाई।
थाहा छ। धन्यवाद, thank you so much. मेरो लागि तिमी नै हो सबभन्दा ठुलो गिफ्ट है, केही पनि नथिङ। ओके
अँ छिटै निको हुनुहोस्।
त्यही त, खोकी पनि लागिरहेको थियो।
मलाई त थाहा थिएन नि त, यिनीहरूले पनि भर्खर भन्दैछ त, अनि त्यही भएर।
त्यस्तै छ मेरो बर्थडे भनौँ न, परिरहेको हुन्छ।
यहाँ फेरि भन्दैछ कोहीको चाहिँ सधैँ बर्थडे हुन्छ अरे, फेरि के हो? कहिले एक्ज्याक्ट बर्थडे चाहिँ कहिले हो भन्नु त लु।
एक्ज्याक्ट हिजो हो नि मेरो बर्थडे,
हिजो हो अरे नि त नि गाइज।
6th of August, 6th of August चाहिँ मेरो बर्थडे थियो। हिजो राति 12 बजी सकियो। र ठिक छ यार gang, thank you so much for your birthday wishes.
अनि खोइ त नि हामीलाई चाहिँ केक।
केक तिमी भेट न मात्रै, तिमीलाई केक, तिमीलाई त रफेलो चक्लेट राखिदिएको छु त मैले। रफेलो।
ल तपाईँले चाहिँ, ल ठिक छ, तपाईँले चाहिँ के गिफ्ट लिएर आइदिउँ ल भन्नु न।
मलाई गिफ्ट केही पनि चाहिँदैन, मलाई केही पनि नथिङ, बुझेन? केही पनि नथिङ, केही पनि चाहिँदैन।
ल ओके ठिक छ, ल मेरो चोइसले मेरो मनले होइन सोचेर लिएर आइदिन्छु ल।
ल हुन्छ है, साँच्चीकै भन्दैछु फेरि।
हस् त फेरि।
तर मलाई त्यस्तो केही पनि बुझेनौ त्यस्तो।
त्यही त म भन्दैछु त, त्यही त तपाईँले चाहिँ केही पनि पर्दैन भन्नुभयो, मैले भनेको चाहिँ मेरो मनदेखि सोचेर आफैले सम्झेर लिएर आइदिन्छु भनेको,
साँच्चीकै नै हो।
मेरो मनबाट। अँ साँच्चै भनेको हौ, गफ हानेको होइन मैले।
बाह्र बाह्र कसैले पनि त्यसरी उ गरेको छैन यार, कसैले पनि मलाई कसैको केटीहरूले कसैले पनि त्यस्तो चाहिँ उनी गरेको छैन क्या।
त्यही त ल ठिक छ, म बदली के भन्छ गिफ्ट लिएर दिन्छु, जे होस् मेरो मनले आफै होइन टक्क सम्झेर मेरो मनले चाहेर होइन म एकछिन सोध्छु के लगिदिउँ भनेर टक्क लगाएर दिमाग लगाएर हुन्छ नि, मेरो दिमागमा यो लैजा भन्छ नि मनबाट टक्क एउटा चाहिँ म मनले दिन चाहन्छु तपाईँलाई।
हुन्छ, ल म राख्छु त्यसो भए मायाले।
राख्छु।
म त्यो तिमीले दिएको गिफ्ट मायाले सजाएर राख्छु भनेको।
ए अँ ओके। राख्छु। अनि
मर्सी, म चाहिँ जान्छु अहिले, सुत्नुपर्ने छ, लाइफ साइफ एन्ड गरेर सुत्नु।
हजुर अँ धेरै लाइफ नबस्नु, यस्तो बिरामी भएको बेलामा धेरै बस्नु हुँदैन, जानु सुत्नु रेस्ट गर्नु।
पुरा यहाँ ज्वरै होला जस्तो भइरहेको छ कि मलाई।
अँ के धेरै लाइफ बस्नु हुँदैन यस्तो बिरामी भएको बेलामा, रेस्ट गर्नुपर्छ।
बोल्न पनि सक्दिनँ, आवाज पनि निस्किँदैन कोही, अब सुत्नै पर्ला जस्तो छ है।
सुत्नु।
पानीपट्टि गर्छु यार, चिसो पानी पुरा।
त्यही त म त नजिक भएको भए म गरिदिन्थेँ होइन, अब ठिक छ केही छैन, आजलाई दुःख गर्नु, मजाले रेस्ट गरेर सुत्नुहोस्, धेरै बोल्नु हुँदैन क्या यस्तो बिरामी भएको बेलामा।
त्यही त, ल हुन्छ, म सुत्छु है, पानीपट्टि चाहिँ भोलि गर्नुपर्ला जस्तो छ।
हस् ल सुत्नु नि फेरि त्यहाँ म हेर्न आउँछु अहिले।
ल हुन्छ,
ल बाई बाई।
बाई सानो।
Okay bye.